साथीहरू, आज चाहिँ आलुदम बनाउन गइरहेको छौँ। हेरिदिनुहोस्, मैले बिर्सेको छु क्या यहाँ तेल। पहिला तेल हालेँ अनि सानो जिरा फुराएँ अनि त्यस पछाडि प्याज हालेँ। बिर्सिगएछ हौ साथीहरू, के गर्नु, कहिले काहीँ त गर्दा गर्दै भुलचुक पनि माफ हुन्छ ले। अब प्याजलाई रातो हुने गरी भुट्ने हो। आजको चाहिँ आलुदम पकाउने तयारी हुँदैछ। अब त्यो रोटीसँग त आलुदम खानु पर्यो, मिठो पिरो आलुदम बनाएर खानु पर्यो नि है साथीहरू। अब त्यस पछाडि हरियो खोर्सानी फ्राई गर्ने। अब हरियो खोर्सानी हालेर मजाले फेरि एकछिन चलाउने। अब अदुवा र लसुनको पेस्ट हालेर मजाले चलाउने। एकछिन यसलाई चलाउने यसरी नै रातो रातो भएपछि अब यसमा बेसार नुनहरू हाल्नुपर्छ। बेसार नुन स्वादअनुसार हाल्ने, यसलाई फेरि यसरी चलाउने। एकछिन यसलाई यसरी नै चलाइराख्ने, यसलाई चलाउँदै चलाउने। त्यस पछाडि मैले फेरि यो खोर्सानीको उयो हाल्दैछु, डोलो पनि यो मोटो मोटो मिठो हुन्छ क्या, पिरो पिरो मिठो हुन्छ। यसमा अलिअलि मटर र चना पनि मिसाएर टक्क बनाउनु पर्यो। पकाउँदा पकाउँदै कहिलेकाहीँ त यो आलुदम पकाउँदा पकाउँदै मोड चेन्ज भएर फेरि उयो पनि हाल्नु पऱ्यो नि त अलिकति मटर र चनाको गेडागुडी अलिक। यहाँ चाहिँ यो टमाटरको पेस्ट हाल्दैछु म, अमिलो हुँदो रहेछ, धेरै चाहिँ नहाल्ने। अब ल अब भयो है साथीहरू। अब यो टमाटरको पेस्ट हालेपछि यसलाई एकछिन चलाउने। आलुदम तातो तातो रेडी भयो है आलुदम।